नमस्ते, मनोज श्रेष्ठ। कोरोना लकडाउनको होम क्वारेन्टाइनको समयमा यो राजनीतिक व्यङ्ग्य सम्बन्धी केही रचना फुर्न गएको छ। यो रचनाको शीर्षक मैले राखेको छु काँचो खिचडी। यो पाकेको नपाकेको काँचो खिचडी कस्तो छ म यहाँलाई व्याख्या गर्न चाहन्छु। यो राजनीतिक काँचो खिचडी हो। हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो, हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो, आगै नबाली पकाएको काँचो खिचडी जस्तो। हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो, आगै नबाली पकाएको काँचो खिचडी जस्तो। त्यत्रो बलिदानीबाट प्राप्त लोकतन्त्र पनि खै कस्तो कस्तो, त्यत्रो बलिदानीबाट प्राप्त लोकतन्त्र पनि खै कस्तो कस्तो, सानालाई ऐन ठुलालाई चैन भन्ने उही पुरानै उखान जस्तो। त्यत्रो बलिदानीबाट प्राप्त लोकतन्त्र पनि खै कस्तो कस्तो, सानालाई ऐन ठुलालाई चैन भन्ने उही पुरानो उखान जस्तो। हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो। श्रीपेच त्यागेर जनता बनेका पूर्व राजा हेर कस्तो, श्रीपेच त्यागेर जनता बनेका पूर्व राजा हेर कस्तो, कति शान्त र संयम खुल्ला निलो आकाश जस्तो। श्रीपेच त्यागेर जनता बनेका पूर्व राजा हेर कस्तो, कति शान्त र संयम खुल्ला निलो आकाश जस्तो। हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो। गणतान्त्रिक नेपालका हाम्रा त्यागी नेताहरू भने कस्तो, गणतान्त्रिक नेपालका हाम्रा त्यागी नेताहरू भने कस्तो, एकले अर्काको खुट्टा तान्दै बस्ने उही कुवाको गङ्गटा जस्तो। गणतान्त्रिक नेपालका हाम्रा त्यागी नेताहरू भने कस्तो, एकले अर्काको खुट्टा तान्दै बस्ने उही कुवाको गङ्गटै जस्तो। हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो। भाग बन्डा र कुर्सीको लुछाचुँडीमै सधैँ झगडा हेर कस्तो, भाग बन्डा र कुर्सीको लुछाचुँडीमै सधैँ झगडा हेर कस्तो, एक टुक्रा हड्डीका लागि लडाइँ गर्ने उही जस्तो।
खै के
भाग बन्डा र कुर्सीको लुछाचुँडीमै सधैँ झगडा हेर कस्तो, एक टुक्रा हड्डीका लागि लडाइँ गर्ने उही जस्तो।
खै के।
हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो। स्वस्तिक छापले रङ्गिएका हाम्रा मुखियाहरू भने कस्तो, स्वस्तिक छापले रङ्गिएका हाम्रा मुखियाहरू झन् कस्तो, असनको बजारमा छाडा छाडिएका हान्ने साँडे जस्तो। स्वस्तिक छापले रङ्गिएका हाम्रा मुखियाहरू झन् कस्तो, असनको बजारमा छाडा छाडिएका हान्ने साँडे जस्तो। हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो। आसेपासेको त कुरै नगरौँ, आसेपासेको त कुरै नगरौँ, सब 101 हेर कस्तो। आसेपासेको त कुरै नगरौँ, सब 101 हेर कस्तो, भर्खर दाम्लो छिनाउँदै भड्केर निस्केको राँगो जस्तो। आसेपासेको त कुरै नगरौँ, सब 101 हेर कस्तो, भर्खर दाम्लो छिनाउँदै भड्केर निस्केको राँगो जस्तो। हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो। नमस्कार भन्दै भोट माग्नेहरू सम्झिँदा त झन् लाग्छ यस्तो, नमस्कार भन्दै भोट माग्नेहरू सम्झिँदा त झन् लाग्छ यस्तो, तलतिर बगाएर मासतिर तिरै खोज्न जाउँ जाउँ जस्तो। नमस्कार भन्दै भोट माग्नेहरू सम्झिँदा त झन् लाग्छ यस्तो, तलतिर बगाएर मासतिर तिरै खोज्न जाउँ जाउँ जस्तो। हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो। हामी स्वाभिमानी नेपाली जनता पनि खै किन आज यस्तो, हामी स्वाभिमानी नेपाली जनता पनि खै किन आज यस्तो, उही हलीले जोत्न ठिक्क पारेको लुरे हल गोरु जस्तो। हामी स्वाभिमानी नेपाली जनता पनि खै किन आज यस्तो, उही हलीले जोत्न ठिक्क पारेको लुरे हल गोरु जस्तो। हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो। आगै नबाली पकाएको काँचो खिचडी जस्तो। हाम्रो देशको राजनीति पनि खै कस्तो कस्तो, आगै नबाली पकाएको काँचो खिचडी जस्तो, आगै नबाली पकाएको काँचो खिचडी जस्तो। नमस्ते। यहाँहरू मेलमिलापमा देशलाई देश विकासमा जुट्नुहुनेछ भन्ने शुभकामनाका साथ मेरो यो व्यङ्ग्य मैले दिएको छु। यसबाट कसैलाई व्यक्तिगत रूपमा कसैको जीवनमा मेल खान गएछ भने यो एउटा प्रसङ्ग मात्रै हुनेछ।